जेठा, ऊ पनि जेठै हो फेरि, जेठा पल्टनबाट आएर नमस्ते, अर्को पालि आउँछ गुड मर्निङ बाबु भन् जेठा। यसरी हाम्रो सभ्यता संस्कृति शिष्टाचारहरू इरोड खिएर जाँदैछ के। म दोस्रो नम्बर, तिलकजीभन्दा पछाडि दोस्रो नम्बरको हुन्छु। एउटा म्युजियम चाहियो राईहरूको, 50%ले थाहा छैन यो, ताकि 50 वर्ष अगाडि पछाडि त्यो कुरा थाहा पाओस्। 99%ले पत्रकार भाइहरूले प्रयोग गर्दैनन्, दुःख लाग्छ। अर्को पत्रकार भाइहरू, खास गरी फोटो पत्रकारहरू, हामी यसो गरेर बसिरहेको छौँ, उनीहरू ख्याचा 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 गरेर, उनीहरू नेपाली नै होइनन् कि। मेरो पाँच थरी सुब्बा पनि हो, त्यस कारण तपाईँले भन्दा मैले विशेष मान्नुपर्छ उहाँलाई, मेरो त उहाँ सुब्बा हो। म आज किराँतहरूको बारेमा अथवा हाम्रो बारेमा बोल्छु। दुई तिनवटा पाँच छवटा शीर्षक छन्। मेरो समय चाहिँ 25 मिनट राखेको रहेछ। अघि हाम्रो परिषदको कुलपतिज्यूले ध्यानसँग सुन्दाखेरि 9 मिनटसम्म सुन्छन्, अलिक राम्रो बोल्नेको 17 मिनट सुन्छन् भनेको मलाई यो किन 25 मिनट दिएको मैले कुरा बुझिनँ कि 9 मिनट मात्रै दिएको भए राम्रोसँग सुन्थ्यो होला। त्यस कारणले अहिले 12:35 भएको छ। जे होस् 25 मिनट म खर्च गर्दिनँ। 35, 45, 55 अनि त्यसपछि 65 भनेको 1 बजेर 5 मिनट रहेछ, होइन 35देखि 45 10, 45देखि अर्को 55 20, अनि टक्कै 1 बजेर छ। त्यस कारणले म यो 25 मिनट लगाउँदिनँ होला सकभर। यो मैले आफ्नो सानो नोट लिएर आएको छु। के बोल्ने भन्दाखेरि मलाई त्यति साह्रो फुरेन, तर म जे सधैँ बोल्छु त्यही नै बोल्छु र त्यस्तै नै बोल्छु। सबभन्दा पहिला चाहिँ म किराँत इतिहासको बारेमा बोल्छु। हाम्रा परिषदका कुलपतिज्यूले अघि यो कहिलेकाहीँ नेपालमा द्वैध शासन चल्थ्यो कि आज बिहान पनि द्वैध शासन चल्यो, दुईटा कुलपतिहरू सँगै बसे। हाम्रो परिषदका कुलपतिजीले जुन इतिहास भन्नुभयो त्यही कुरालाई म अलिकति दोहोऱ्याउँछु। छोटकरीमा भन्ने हो भने लिच्छवीहरूको स्वर्णकाल, लिच्छवीहरूको स्वर्ण मुद्रा, स्वर्ण मन्दिर छ नेपालमा, हामीले पढ्दा स्वर्णकाल भन्थ्यौँ। तर ती स्वर्णकालका राजाका सन्तानहरू, ती स्वर्ण मन्दिर बनाउनेका सन्तानहरू म लिच्छवी हुँ भनेर मैले कहीँ भेटेको छैन है। रत्नपार्कमा पनि भेटिनँ मैले, पाँचथरमा पनि भेटिनँ, दार्चुला पनि भेटिनँ, कहीँ म हामी लिच्छवी हुँ भनेको छैन। त्यो कसरी थाहा छ? त्यो स्वर्णकालका मान्छेहरू कसरी नासिए थाहा छैन, कसरी काटिए मारिए थाहा छैन। तर हामी किराँतीहरू त काटिएका हौँ, नासिएका हौँ, खेदिएका हौँ, तैपनि किराँती हौँ भनेर यो धरतीमा हामी उभिएको छौँ। म उभिएको छु, तपाईँहरू उभिनु भएको छ, यो गर्वको कुरा हो। किराँतीहरूको स्वर्णकाल थिएन, तर किराँतीहरू चाहिँ यहाँका आदिवासी हुन् भन्ने हिसाबले हामी उभिएका छौँ। जस्तो हिसाबले उभिएका छौँ, यो हाम्रो के अरे विल्सन विक्रमले भने जस्तो चिम्स्या खै डम्फु जस्तो अनुहार लिएर भए पनि किराँतीहरू उभिएका छौँ, यसमा गौरव मान्नुपर्छ। तर के हो भनेदेखि हाम्रो इतिहास चाहिँ अलिक धमिलो छ। 32 वर्ष शासन गरे मैले, अहिलेको सोसियोलोजीको हिसाबले 25 वर्षको पुस्ता हिसाब गर्दा 800 लगभग हुँदो रहेछ, कसैले 700 कसैले 5000। अनि किराँत सम्वतको बारे यकिन गर्ने भनेर समिति पनि गठन भयो। त्यो समितिले मलाई लाग्छ 5000 वर्षको यकिन गरेको छ। फेरि अर्को समितिले, अर्को समूहले 3000 वर्ष यकिन गरेको छ। यो दुईटा समयको निश्चित छैन, त्यस कारणले कहिले शासन गर्यो थाहा छैन। यो 32 पुस्तालाई जोड्दाखेरि 25को हिसाबले 800 वर्ष पुग्ने रहेछ। ल अलिकति थपिदियो 1000 होला, तर 5000 कसरी पुग्छ थाहा छैन। त्यसमा पनि कहाँदेखि कहाँसम्म 5000 है, यो अधुरो छ। यो अधुरो हुनुमा पहिलो दोष हाम्रो हो, किन हामी आफैले हाम्रो अध्ययन गरेका छैनौँ। हामीले हाम्रो आफै अध्ययन गर्नुपर्छ, त्यसपछि मात्रै किराँत कालका कुराहरू अगाडि आउँछन्। अहिले मलाई खुसी लाग्यो, यसो आफूदेखि गनेर ल्याउँदाखेरि हामी राईहरू अरू किराँती छाडेर, लिम्बू सुनुवार याक्खा छाडेर हामी राईहरू 4-5 जना भाषा विज्ञानका अध्ययन गरेर पिएचडी पनि गरेका रहेछौँ यहाँभित्रै। तर मैले यसो हेरेँ, हामी राईहरूमध्ये कतिजनाले पुरातत्वमा, कतिले भूगर्भशास्त्रमा पिएचडी गरेका छौँ? छैन। एउटा भूगर्भशास्त्रमा पिएचडी गरेको राई नयाँ ठाउँमा बसाइसरी गयो।
अब अहिले के गरिराखेको छ थाहा छैन। अहिले एकजना भाइ आएर म मुन्दुममा पिएचडी गर्दैछु भनेर भन्यो, खुसी लाग्यो। मेरो अनुरोध के हो भने हामी किराँतीहरूले अब इतिहासमा पिएचडी गर्नु पर्यो र किराँती इतिहास खोज्नु पर्यो। अनि पुरातत्व विभागमा पुरातत्व विषयमा शास्त्री हुनु पर्यो, त्यसमा अध्ययन गर्नु पर्यो अनि हाम्रो इतिहास लेखिनु पर्यो। साँच्चै भन्ने हो भने लेखिएको इतिहासमा सुस्पष्ट छैन भनेदेखि जमिनभित्र खनेको इतिहास सायद त्यो पुरातत्वले गर्ला, एक्सकाभेसन जसलाई भन्छ, जसलाई खनेर निकालिन्छ, अथवा भूगर्भशास्त्रले गर्ला, त्यो पनि गर्न बाँकी नै छ। ऊ त्यो पशुपतिको किनारमा आधी आधी भाँसिएको त्यो एउटा मूर्ति देखेर यो हाम्रो किराँती राजा हो भनेर सबैले देखाउँछ के। विरूपाक्ष कसैले भन्छ, कसैले के भन्छ, कली भन्छ, त्यो आधी निस्किँदैछ अरे, पुरा निस्केपछि कलियुग सकिन्छ अरे भन्छ, थाहा छैन, मैले चाहिँ भेट्दिनँ होला त्यो निस्किसकेको। त्यस कारणले हाम्रो इतिहास अधुरो भनेको त्यही कारण हो। अरूले लेख्दैनन्, हामीले लेख्नुपर्ने हो र हामी लेख्नेको यो तरिका छ। त्यस कारणले अब चाहिँ मैले अध्ययन गरेको भाषाशास्त्र 4-5 जना 6-7 जना पिएचडी भइसक्यो, अब इतिहासतिर, पुरातत्वतिर, भूगर्भशास्त्रतिर लाग्ने हो कि भन्ने मलाई लागेको छ। मैले पढेको विषय नपढ्नुहोस् है भनेको होइन। भाषाशास्त्रमा हामी 5-6 जना पुरोहितहरू भयौँ, लगभग यतिले पुराण सुनाउँदाखेरि पुग्छ होला जस्तो लाग्छ। अब हिजोको किराँती, अब हिजोको किराँतीमा, हिजोको भन्नाले हिजोअस्तिको है, धेरै पहिलाको होइन, 200-250 वर्ष पहिलाको। नेपाललाई होलो किराँत, माझ किराँत, पल्लो किराँत भनेर भन्यो। यो किराँत भित्रको इतिहास पनि स्पष्ट छैन। तर गर्वको कुरा के छ भने यो तिनवटा किराँत भूभागभित्र, अहिलेको प्रदेश होइन, वल्लो किराँत, माझ किराँत, पल्लो किराँतभित्र हामी सबैले हेर्ने हो भनेदेखि लगभग 50देखि माथितिरै धेरै गढीहरू छन्। त्यो गढीले हाम्रो इतिहास त भनिरहेको छ, त्यसलाई ठिकसँग अध्ययन गरेको छैन। खुसी लाग्छ यो परिषदका साथीहरूले अध्ययन गर्नुभएको छ, त्यो पुस्तक मैले देख्न पाएको छैन। त्यसको गहन अध्ययन हुनुपर्छ। कुन गढीमा कसले कति बेला त्यो गढीको सुरक्षा गरेर बस्यो त्यसको इतिहास आउँछ। म माझ किराँतको चामलिङ, त्यसमा पनि लाफेङछा, लाफियुङ भनेर भन्थ्यो, लाफेछा अहिले भन्दो रहेछ, मजुवा गढी। मेरो गढीमा अहिले त्यो सशस्त्र सेना राख्ने भनेर भनेपछि यहाँबाट एक जहाज गएर हामी त्यहाँ उत्र्यौँ, अनुरोध गऱ्यौँ, धक्कु दियौँ। त्यसको परिणाम साह्रै टुप्पोमा चाहिँ टुप्पोदेखि अलिक तलतिरै त्यो सशस्त्र बसेछ अनि जाने बाटो चाहिँ दिएछ। त्यति नगरेको भए सायद सशस्त्रको क्याम्प चाहिँ माथि टुप्पोमा हुन्थ्यो होला। त्यो गढीमा जुन देखेँ मैले, किराँतीहरूले हतियार आफै बनाएको, हतियार उदाएको, तिखो बनाएको सबै कुराहरू छ। यसले के देखाउँछ भने किराँतीहरू आफै हतियार बनाउँथे, भुत्ती हतियार आफै तिखो बनाउँथे, लड्थे। मजुवा गढीको मात्रै म कुरा गर्दिनँ, यस्तै गढीहरू धेरै ठाउँमा छन् र कुन राजा अथवा कुन गढीमा को थियो भन्ने कुरा चाहिँ मलाई लाग्छ भोजपुर, खोटाङ, ओखलढुङ्गाका बसोबासोले अझै पनि छुटाउँछ। गढीहरूको नाउँ 50वटा म भन्दिनँ, दुई चारवटा महत्त्वपूर्ण गढीहरूको गर्दाखेरि महत्त्व मजुवा गढी मेरो बाबु बाजेले उ गरेको, यहाँ पदम छ, पदमको बाबु बाजेले गरेको हतुवा। अझ पदम त त्यहाँको राजकुमारै हो, त्यहाँको राजाको कति पुस्ता तल हो मलाई थाहा छैन। पदम चाहिँ त्यहाँको राजाको सन्तान हो, हामी सन्तान हो। तर यो चाहिँ घमण्डको कुरा, गर्वको कुरा होइन कि, तर हाम्रो इतिहास यसरी धमिलो भएर आएको छ। त्यस्तै मौरे गढी भयो, त्यसपछि चिसापानी गढी भयो, डुम्रे गढी भयो, चिना गढी भयो। अघि हाम्रो दुर्गामणि दाइले कुरा गर्दै हुनुहुन्थ्यो उहाँ हाम्रो हेदाङ्ना गढीको बारेमा, त्यो याम्फुहरूको एरियाको गढी। अनि पटुक दरबार त यहाँ हाम्रो अगाडि नै छ, सिन्धुली गढी। यी गढीहरूको तामाखाम गढी, तामाखाम गढी सुन्ने बित्तिकै मैले भने यो त भन्तावा भाषाको अर्थ हो, यो भोजपुरको हो भनेर भन्दाखेरि साथीहरू हो भोजपुर तामाखाम। सायद त्यो गढीको वरिपरि कुनै पोखरी हुनुपर्छ, पानी जमेको हुनुपर्छ। तापमा भनेको पानीले सिँचाउने, पानी उ गर्ने हो तामाखाम। अब धनकुटाको पूर्वमा पूर्व सैनिकहरूले सुरु गरेको, जस्तो माओवादीहरूले आफ्नै स्टेसन बनाए त्यो बेला त्यसै भएको, त्यो इतिहास धमिलो छ। त्यो कसले चलाएको छ भन्ने कुरा, चलाएको थियो भन्ने कुरा 10-15 वर्ष अगाडि यहाँ पुतिल सडकमै थिए ती भूतपूर्व सैनिक जसले चाहिँ त्यो रेडियो अपरेट गरे। त्यो कुरा इतिहासमा लेखिएको छैन। दुर्भाग्यको कुरा, नारदमुनि थुलुङको कुरा आउँदा रामप्रसाद राईका आफन्तहरू रामप्रसाद राईको कुरा गर्दा नारदमुनिका आफन्तहरू 36 हुन्छन्, 36, 3 पूर्व फर्केको, 6 उता फर्केको। यो दुर्भाग्यको हो। म चाहिँ दुर्भाग्यले गर्दा माझ किराँतको परिनँ, तर माझ किराँतका हामीहरू त्यसरी विभाजित छौँ। म चाहिँ दुईटाले बराबर सम्मान गर्छु, थुलुङलाई पनि राईलाई पनि। उहाँहरू दुईटैको ठुलो योगदान छ, नत्र शासकको क्रान्ति यो हुँदैन थियो। तर हामीले यस्तो किसिमको एकलकाँटे विचार गर्नु हुँदैन, एकलकाँटे सोच्नु हुँदैन। त्यस कारणले दुईटै चाहिँ हाम्रा महासेनानीहरू हुन्, जसले चाहिँ लगभग लगभग काठमाडौँ नै हान्न लागिसकेको थियो, तर उनीहरूलाई त्यहाँ किन रोकियो, कसको आदेशले रोकियो, यो इतिहासमा छर्लङ्गै छ, छर्लङ्गै छ। अब अर्को चाहिँ हाम्रा किराँतीहरूले, खास गरी राईहरूले राजनीतिमा अनि राजनीतिको क्षेत्रमा, समाजको क्षेत्रमा जे जति योगदान गरेका छन् त्यो योगदान पनि हामीलाई थाहा छ। तर यो योगदानको कुरा चाहिँ तल्लो पुस्तासम्म कसैले पनि डिसिमिनेट गर्ने, तल्लो तहसम्म पुस्तान्तरण गर्ने काम चाहिँ ठिकसँग गरिरहेको छैन। किनभने हाम्रो इतिहास, हाम्रो शिक्षाका पाठ्यक्रमहरू केन्द्रीकृत छ, क्षेत्रीय छैन। इतिहास भनेको क्षेत्रीय इतिहास हुनुपर्छ, इतिहास भनेको सामाजिक इतिहास हुनुपर्छ। इतिहास भनेको अहिलेसम्म राजनीतिक इतिहास पनि छैन, त्यो पुस्ताको इतिहास मात्रै छ। फल्नाले कति वर्ष राज गर्यो त्यो मात्रै इतिहास होइन। इतिहास चाहिँ क्षेत्र क्षेत्रबाट सुरु हुनुपर्छ, इतिहास जाति जातिबाट सुरु हुनुपर्छ, अञ्चल अञ्चलबाट सुरु हुनुपर्छ। हाम्रो इतिहास पूर्ण छैन। त्यसै कारणले हुनसक्छ लिच्छवीका सन्तानहरू, त्यो स्वर्णयुगका सन्तानहरू लिच्छवी एउटै पनि देखिँदैन। र त्यो समाजको निम्ति, त्यो राजनीतिको क्षेत्रको निम्ति हाम्रो किराँतीहरूले जुन गरेको उपलब्धि छ, त्याग छ, त्यो हामी धेरैलाई थाहा छैन। हिजो अस्तिसम्म त्यो मीरा राईको कुरा पेपरमा आउँदाखेरि पनि हाम्रो राईहरूलाई थाहा छैन। नेपालको लागि मीरा राई एउटा गौरव हो। अघि कुरा निस्क्यो प्रदीप कुमार राई अथवा के अरे ब्याकुल माइला, उहाँलाई निम्तो दिनुपर्छ भन्ने हाम्रो छलफल भएको हो, तर अन्य कारणले उहाँ आउनु सक्नु भएन। उहाँलाई हामीले नेपालको रविन्द्रनाथ टेगोर भनेर उभाउने कि नउभाउने, हामीले गर्व गर्ने कि नगर्ने, हाम्रो उपकुलपतिले स्पष्ट रूपमा भन्नुभयो, त्यति त म भन्न सक्दिनँ। तर यो नेपालको कुनै समयमा त्यो उसको सर्वोच्च अदालतको प्रमुख न्यायाधीश पनि प्रधानमन्त्री पनि त्यो कार्यकारी र त्यो उसको एउटै टोपी ओढेर बसेको बेला मैले उहाँलाई भनेको थिएँ, कमसेकम यत्रो मान्छेले सम्मान गर्ने तपाईँहरूको काम हो, के भएको छ भनेर। हिजो अस्ति भर्खर सुने मैले 25,000 रुपियाँको एउटा सानो थैलो दिएको छ अरे, अलिकति त भएको छ। तर हामी किराँतीहरूले नै बोकेर हिँड्नुपर्ने हो, एउटा गौरवको कुरा हो। हाम्रो के अरे रविन्द्रनाथ टेगोर हो कि होइनन्, त्यो चाहिँ हामीले गर्व मान्नुपर्ने कुरा हो। तपाईँहरू इलाम जानु भने कुनै दिन बिचरा त्यो रत्न बान्तावा टुँडिखेलको छेउमा जाबोले खुम्चिएर बसिराखेको छ। अब अर्को पुस्ताले रत्नकुमार बान्तावा चिन्छ कि चिन्दैन थाहा छैन, किनभने रत्नकुमार बान्तावा, नारदमुनि थुलुङ, लेफ्टिनेन्ट रामप्रसाद राई हाम्रो पाठ्यक्रमभित्र अटाएका छैनन्। हामीले त बिर्स्यौँ बिर्स्यौँ, हाम्रा नातपनातहरूले बिर्सिनेछन्। त्यस कारणले त्यो कुरा चाहिँ हाम्रो पाठ्यक्रममा हुनुपर्छ। पाठ्यक्रममा नभएको भएदेखि हाम्रो दर सन्तानहरूमा त्यसले पुस्तान्तरण गरेर जानुपर्छ। हिजोअस्तिको एउटा घटना भन्छु। हामीले कुनै ठाउँमा एउटा किराँतीहरूको कार्यक्रम गरेका थियौँ। अनि म त्यो कार्यक्रममा जहिले पनि त्यो विनय बाजा बजाउनेलाई म 1000 पुरस्कार भनेर भन्छु। उर्लाबारीमा भएको थियो पोहोर साल, एउटा दिदीलाई मैले 10,000 रुपियाँ, 1000 रुपियाँ दिएर सम्मान गरेँ। अस्तिको कार्यक्रम उद्घाटनमा फलानाले चाहिँ अब विनय बाजा बजाउनु हुनेछ, सबैको ध्यान गयो। एकजना अधवयसी महिला आउनुभयो, अनि त्यसपछि विनय बाजा कसरी बजाउनु उहाँले थाहा छ, यसरी यसरी ट्याउ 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 ट्याउ। मेरा आँखा कमजोरी हो कि भने नजिकमा गएर हेरेँ, त्यो त विनय होइन रहेछ, मुर्चुङ्गा रहेछ के। अनि कार्यक्रम गर्ने हामीहरू, गराउने पनि हामीहरू, हामीले पनि वास्ता गरेनौँ। त्यो दिदीलाई पनि मुर्चुङ्गा भनेको विनय भनेको थाहा छैन। त्यसपछि मैले टेस्ट गर्नु थालेँ, धेरै ठाउँमा यो लिएर हिँडेँ। यो के हो भन्दाखेरि 50% हाम्रो अहिलेको युवाले चिन्दैन, 50%। यो विनय हो, यो विनय हो जो चाहिँ बाँसबाट हुन्छ। बाँस पनि विशिष्ट बाँसबाट हुन्छ, विशिष्ट किसिमको चाहिन्छ।
मालिङ्गो।
हो, बाँसबाट अस्ति एकजनाले भन्यो के बाँस, के बाँस, के हतियारले बनाउँछ?
नहर्नी।
नहर्नी कस्तो हुन्छ?
अब त्यो
सानो हुन्छ, तिखो हुन्छ, त्यसलाई बाटेको हुन्छ।
यो नहर्नी कमाउने अब कामी भन्नुहुन्छ कि हुँदैन थाहा छैन, त्यो सोमपाल कामीले कसरी आफूलाई कामी भन्यो मलाई चाहिँ गर्व लाग्छ। नहर्नी बनाउने कामीहरू छैनन्। गाउँमा खोज्दा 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 एउटा पुरानो नहर्नी भेटियो, एउटा नयाँ कामीले उसलाई यस्तो बनाइदियो। यो नहर्नीले मालिङ्गोको बाँस ताछेर खास गरी युवाले खोपेर उसको सोल्टिनीलाई दिन्छ, अनि सोल्टिनीले यसको फुर्का बनाइदिन्छ। उसले फुर्का बनाउने, यो तास्ने। अनि त्यो मुर्चुङ्गाको लागि फेरि यस्तै मालिङ्गोमा फेरि यस्तो खोल बनाउँछ। मेरो मुर्चुङ्गा चाहिँ अस्ति त्यो मेरो घर सफा गर्ने बहिनीले के भनेर फालिदिएछ, देखाउनै पाएन। खोल मात्रै
भेलेन्टे भनेर तोडिएको छ हाम्रो किराँत पहाडको सभ्यताभित्रकै कुरा हो।
हो। त्यो उताको भ्यालेन्टाइन डे चाहिँ यहाँ आइसक्यो। 2-3 करोडको के अरे त्यो गुलाबको फुल चाहिँ दिल्लीबाट आउँछ, तर यहाँ भएको यो चाहिँ हराइसक्यो। तर यसलाई चाहिँ बचाउनुपर्छ भन्ने मेरो धारणा हो। अनि अर्को मलाई के लाग्यो भने आज बिहान मैले यो देखाएँ, नानीहरू के भने यो छुरी, छुरी पनि भने नाइफ भन्यो एउटाले, अर्कोले छुरी भन्न छुरी भन्यो छुरी। अनि मैले भने ए छोरी, यो त छुरी त छुरी हो, तर के छुरी, बिचरालाई के थाहा। अनि यो देखाएँ, यो
चकमक।
अब अगाडि बस्ने मेरो पुस्ताकालाई थाहा छ, पछाडि बस्ने 50%लाई थाहा छैन। अब अगाडिको होइन पछाडिकोलाई सोध्छु, पछाडि बस्नेहरूले यसको काम के हो, कसरी? ए खुसी लाग्यो 50%। यो ढुङ्गामा, यो दक्षिण ढुङ्गामा यो झुलो, झुलो के को बन्छ?
बुकी फुल, बुकी फुल, बुकी फुल।
ओके, कागजको पनि बन्छ, केराको उसबाट पनि बन्छ, बुकी फुलबाट पनि बन्छ, जुन छिटो सल्किने त्यसबाट बन्छ। यसलाई यसो गरेर चेपेर यो चकमकले जब यसरी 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 गर्छ, म गोठमा बस्दा गर्थेँ, मेरो दाजुले गर्नुहुन्थ्यो। अब मेरो हातले अलिक गाह्रो छ, म आफै नै भन्ने मेरो आफै बोल्नु थाल्यो। खोइ कसरी? ए मैले समय हेर्दा खोलेको छु, अघि त बन्द गरेको थिएँ। अघि अरूले बोल्दा यो बोलेन, मैले बोल्दा चाहिँ बोलेँ, यसलाई बन्दै गरिदिन्छु, बन्दै गरिदिन्छु। जान्छ मेरो भूतपूर्व डार्लिङहरूले फोन गरे नि भरे भेट्नु होला। यसरी यो हाम्रो परम्परा यसमा फर्किनुपर्छ भनेको होइन। मेरो अनुरोध गराइ चाहिँ हाम्रो यायोखाको अध्यक्ष कहाँ हुनुहुन्थ्यो, गइसक्नुभयो तिलकजी? हो, तपाईँ धरानको मान्छे, हाम्रो सौभाग्यले गर्दा काठमाडौँ बाहिरको, तपाईँले त्यो तपाईँको यायोखाको के भन्छ त्यो अधिवेशन गर्ने जतिको सिरियसली लाग्नु भएको छ, तपाईँको नेतृत्वमा म 2 नम्बर हुन्छु। धरानमा एउटा किराँती लिम्बू सुनार याखर आउँछन् आउँदैनन् थाहा छैन मलाई दाइ तपाईँहरू, तर राईहरूले एउटा म्युजियम बनाउनु पर्यो जसमा चाहिँ विभिन्न किसिमका चकमक हुनु पर्यो, करद हुनु पर्यो, खुकुरी हुनु पर्यो। अघि एउटा नानीले त खुकुरी भन्यो क्या यसलाई, मैले यो खुकुरीको पनाती हो भने मैले, यो खुकुरी होइन खुकुरीको पनाती। अनि यसलाई खुकुरीको यस्तोमा के अरे किराँतीहरूले चार बित्ता चाहिँ त्यसै काट्छ भने खुकुरी पनि फेरि निकाल्ने हाल्ने तरिका छ। अहिलेको तन्नेहरूले निकाल्नु पनि जान्दैन, हाल्नु पनि जान्दैन। हामी बुढाहरू चाहिँ निकाल्नु पनि जान्दछौँ, हाल्नु पनि जान्दछौँ। यसलाई यसरी हल्लाउँदै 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 निकाल्नुपर्छ, यसरी समाउनु हुँदैन, हात काट्छ, धेरै हात काटेको देखेको छु। यो खुकुरीको यहाँभित्र यो खिसा हुन्छ, त्यो खिसामा यो ढुङ्गा हुन्छ, यहाँ कलम पनि हुन्छ, यो चकमक पनि हुन्छ। यो खुकुरी त्यति महत्त्वपूर्ण हो। यो देखाउनुको लागि मैले यहाँ लिएको हुँ। अझ धनी धनी मान्छेहरूले त पोथीमोडा खुकुरी पनि भिड्थे। काइन्दाको घरमा जाने भने दुई चारवटा पोथीमोडा होला अझै, बाहिरपट्टि चाँदी र सुनले मोडिएको। यो खिसाभित्र यस्तो कुरा राखिन्छ। यही कुराको लागि चाहिँ म्युजियम चाहिन्छ, म्युजियम चाहिन्छ। र हाम्रो तिलकजीको नेतृत्वमा भयो भने, धरानवासीहरूको बिचमा भयो भनेदेखि त्यो म्युजियमको लागि काम गर्ने अथवा त्यो म्युजियमको लागि पैसा उठाउने, त्यो म्युजियमको लागि खट्ने म दोस्रो नम्बर, तिलकजीभन्दा पछाडि दोस्रो नम्बरको हुन्छु। एउटा म्युजियम चाहियो राईहरूको, 50% थाहा छैन यो, ताकि 50 वर्ष अगाडि पछाडि त्यो कुरा थाहा पाओस्। म यहाँनिर उठ्छु। यो मेरो टाउको टोपी, यो किराँतीले बुनेको, यो खास गरी तेह्रथुमबाट निस्केको, अहिले पाँच थर दमकमा नि बुन्छ। यो चाहिँ मैले धनकुटामा किनेको, किराँतीले बुनेको। यो चाहिँ हाम्रो दाई हुनुहुन्छ, के अरे दुर्गामणि दाई, उहाँको जिल्लामा राइनीहरूले बुनेको अल्लो र उनीको राइनीहरूको सिप। यो भोजपुर, यो भोजपुरको तल, यो चाहिँ आजभोलिको कपास होइन, यो चाहिँ कस्तो कपास हो?
खाडी।
होइन, हो, कपासको पनि कपास कोगटी बनेको।
ए।
कपासहरू भित्र रङ्गिन हुन्छ, अलिअलि पहेँलो हुन्छ, सेतो छैन यो, त्यो कोगटी हो। मैले आजभन्दा 12 वर्ष अगाडि धक्कु लाए जस्तो हुन्छ कि लाउरे जस्तो, 7000 रुपियाँमा एक जोड किनेको, दुईवटा सुरुवाल। यो कपासभित्र पनि पहेँलो छानेर बनाएको, यो रङ्गाको होइन। आजभोलि त्यो हराइसक्यो, कोगटी पनि छैन, कपास पनि कसैले गर्दैन, बङ्गलादेशबाट आइहाल्छ। अनि तल खुट्टाको चाहिँ देखाइनँ मैले, यिनी भएको छैन के, त्यो भित्रको चाहिँ अरूले नै बुनेको, मेसिनमा बुनेको। ए यो चाहिँ पौराणिक कालको किराँतीले काठमाडौँमा बुनेको। अहिलेका यहाँ महर्जनहरू नेवारको अधिकांशहरू जो किराँती हुन् उनीहरू चाहिँ नेवारी सभ्यता संस्कृतिमा हुर्केको हुनाले उनीहरू थाहा छैन, तर नेवारको 1/4 चाहिँ किराँतीहरू हुन् जो यहाँ बसे, जो हामी गयौँ। यसरी यो चिजमा हामीले गर्व गर्ने हो, यो चिजको लागि उद्योग बनाउने हो, यो चिजको लागि सरकारको त कुरै नगरौँ, हामी किराँतीहरूले कमसेकम यसलाई सहकारी बनाएर हुन्छ कि के गरेर हुन्छ यसलाई प्रमोट गर्ने हो। यो चाहिँ अहिले अलिअलि हुँदैछ, अहिले अलिअलि हुँदैछ। मैले सुने यो हाम्रो प्राज्ञको समाज, यो हाम्रो परिषदको साथीहरूले दौरा सुरुवाल लाउनु नलाउनु ठुलो विवाद भयो अरे के, त्यो त ठिकै हो, गणतन्त्रमा जसले जे लाए पनि हुन्छ है, त्यसमा केही छैन। तर हाम्रो किराँती संस्कार सभ्यतालाई चाहिँ प्रमोट गर्ने खालको हाम्रो हुनु पर्यो। मैले यो लाउने कारण चाहिँ आज जाडो पनि थियो, आज यसको बारेमा बोलेर धक्कु दिउँ भनेर लगाएको मैले। अर्को चाहिँ अब सक्नु आँटेँ, कति मिनट छ?
छ, टाइम छ सर। छ सर, डाक्टर साहब टाइम छ।
म उसले भनेको मात्रै मान्छु भनेको
हामीलाई मजा आइरहेको छ।
5 मिनट, ओके। हाम्रो किराँतीहरूको विशेष विशेष पहिचान चाहिँ शिष्टाचार हो। शिष्टाचार तपाईँले याद गर्नुभयो कि भएन, केही विशेष किराँतीहरू चाहिँ अघि मान्छेको अगाडि हिँड्दाखेरि यसरी हिँडिराखेको देख्नुभयो केही किराँतीहरू। अनि आधुनिक किराँती कसरी निहुरेर हिँड्ने हो कि किराँतीलाई दिँदाखेरि यो दियो अनि यो राखेर गर्यो। मेरो सहयोगी
अर्को हातले छोएर हो, त्यसो हो।
यसरी पनि गर्छ, यसरी पनि गर्छन्, तर चाहिँ दुई हातले दिएको मलाई राम्रो लाग्छ। अनि मेरो घरमा एकजना सहयोगी गैर किराँती छिन्, तिनलाई सिकाउन 6 महिना लाग्यो, करले सिकी। अनि किराँती भाइहरू आउँछ, यसो चियारेर यसो गर्छ, वास्तै छैन केटाहरूले। अनि त्यो सहयोगीले मलाई पिलिक्क हेर्छ, देखिस् त तेरो किराँतीहरू भनेर। त्यो शिष्टाचार, त्यो सभ्यता खोइ। लाहुरबाट एउटा भाइ आयो, उसको बाबुलाई बाबु नमस्ते भन्यो। यो त्यो शब्द यहाँ भन्नु मिल्दैन, तर पाँच थरमा चाहिँ भन्नु मिल्छ है। उसले भन्यो जेठा, ऊ पनि जेठै हो फेरि, जेठा पल्टनबाट आएर नमस्ते। अर्को पालि आउँछ गुड मर्निङ बाबु भन् जेठा। यसरी हाम्रो सभ्यता संस्कृति शिष्टाचारहरू इरोड खिएर जाँदैछ के, नराम्रो छैन। पत्रकार भाइहरू दुःख नमान्नुहोस्, आजभोलि पत्र पत्रिकाहरूले आदरार्थी शब्दै प्रयोग गर्दैन, प्रयोगै गर्दैन।
राइट, ठिक।
नेपालीमा हाम्रो टङ्क सर मलाई थाहा छ, म्याक्सिमम 7 तहको शिष्टाचार आदरार्थी छ। सबभन्दा तल्लो तहको के हो थाहा छ? एउटा वाक्य, भात खानुभयो भन्दा तल्लो तहको के भन्नु पर्यो? तेरो होइन, अझै तल, अझै तल, तेरो बाउको लादी घिचिस घिचिस, त्यो सबभन्दा तल।
अझै घिचिस।
सबभन्दा माथि भुजा जिउनार गरिसियो, हजुरले भुजा जिउनार गरिसियो। राजा हुँदासम्म गरिसियो चल्थ्यो, मौसुफ चल्थ्यो। अहिले त गरिसियो त चल्छ तर मौसुफ चाहिँ छैन। 7वटा, अहिले 5वटा त प्रष्टै छ नि। त, तिमी, तपाईँ, हजुर, यहाँ, उहाँ, आफू, 5वटा त छ। तर पत्रकारहरूले अहिले अरूलाई आदर गर्यो भने आफू सानो होइन्छ भनेर तिमी प्रयोग गर्छन्। माधव कुमार नेपालजी आउनुभयो, झलनाथ खनालजी, 60-70 वर्षको बुढोहरूलाई त्यो 22 वर्षको त्यो आमाको ओठको दुध निचोर्दाखेरि आउने फुच्चेले के अरे ओलीजी भन्छ। जी भनेको समानार्थी हो, जी भनेको आफूभन्दा मुनिको हो। उहाँलाई म मन्जुलजी भन्नु सक्दिनँ, मेरो मुखले मान्दैन र कसैले भन्यो भनेदेखि मलाई ठुलो प्रहार हुन्छ। तर उहाँहरूको समवयस्कमा उस्तै उमेरले जी भन्न मिल्छ। तर भारतमा चाहिँ जी आदरार्थी हो। नेहरूजी, गान्धीजी भन्दा जी चाहिँ आदरार्थी, यहाँ हाम्रो चाहिँ ज्यू हो। एउटा पत्रकारलाई मैले गाली गरेँ, तिमीहरूले के सिकाउँछ आजभोलि हँ भने उसले मलाई बाँगा भन्नु थाल्यो, बाहुन है फेरि बाँगा भन्नु थाल्यो काका, अनि मैले छोक्छा भन्नु थालेँ। भतिजो आदरार्थी शब्द प्रयोग गर्दाखेरि बीबीसी लन्डनले सिकाएको होला, 99%ले पत्रकार भाइहरूले प्रयोग गर्दैनन्, दुःख लाग्छ। अर्को पत्रकार भाइहरू, खास गरी फोटो पत्रकारहरू, हामी यसो गरेर बसिरहेको छौँ, उनीहरू ख्याचा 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 गरेर, उनीहरू नेपाली नै होइनन् कि, राष्ट्रिय गान नै बुझ्दैनन् कि, राष्ट्रिय गानमा त्यो क्यामेरा राखेर यसो गर्नुपर्छ भन्ने थाहा छैन। फोटो खिच्नेहरूलाई चाहिँ त्यो राष्ट्रिय गानको मतलब छैन है। शोक यसरी शोक बनाइराखेको हुन्छु, पिर्लिक पिर्लिक गर्छ, उसलाई त खुसी लागे जस्तो के। गुरुहरूले सिकाउँदैनन् कि, घटेरी हुन् कि, शिष्टाचार भन्ने कुराको स पनि हराइसक्यो के। त्यसमा पनि हाम्रो राईहरूको शिष्टाचार चाहिँ एकदमै गजब किसिमको छ। त्यो शिष्टाचार चाहिँ हामीले अगाडि लानुपर्छ। एउटा नानी आउँछ, यसो गरेर, ए नानी कहाँ पढ्छौ, कतिमा पढ्छौ? 2। कहाँ पढ्छौ? फलाना बोर्डिङ स्कुलमा। पहिला त ए तपाईँ को हुनुहुन्छ नि, मैले त देखेँ तपाईँ साइनो के पर्छ, के पढ्नुपर्छ, यस्तो काका, ए नमस्कार काका, नमस्कार ठुलो बाबु ठुली आमा। साइनो लाएर बोल्ने त कुरै छैन। A for apple, B for boy, B for dog भन्नेहरूले डगै बनाइसक्यो, डगले त साइनो लाउँदैन। त्यस कारणले यो शिष्टाचारको कुरा चाहिँ हाम्रो किराँतीहरूको विशिष्ट शिष्टाचार चाहिँ हराइसक्यो है। विशिष्ट शिष्टाचार यो चाहिँ फैलाउनुपर्छ भन्ने मलाई लाग्छ। मेरो छोरीहरू पनि धेरै जस्तोले अङ्ग्रेजी सभ्यता अङ्ग्रेजी स्कुलमा पढाएका हुन्, तर मान्छेको अगाडि उनीहरू लेफ्ट राइट गरेर हिँड्दैन, कमसेकम घोप्टिएर हिँड्छ। यो चाहिँ हराइसक्यो यो किराँतीहरूको विशेष सभ्यता। ल मेरो समय सकियो। दुईटा बुँदा छ, त्यो बुँदा चाहिँ खाजा खाँदा चिया खाँदा भनौँला, सबै कुरा आजै भन्नुपर्छ भन्ने केही छैन। मैले समयको उसलाई के अरे सम्मान गरेँ।
हालैमा यसको शुभारम्भ भन्नुपर्दा तामाङहरूले तामाङ ज्ञान महोत्सव भनेर सुरु गरे। अब यायोठाको एउटा भातृ सङ्गठन भनौँ, एकछिन भातृ सङ्गठन होइन, यो किराँत यो एकाडेमीले किराँत प्राज्ञिक गोष्ठी भनेर सुरु गर्यो। यसले किराँतहरूको इतिहास, संस्कृति, परम्परा, सामाजिक अवस्था, भाषा र अहिले वर्तमानमा उसको स्थिति बारेमा विविध विज्ञहरूबाट चाहिँ यहाँ विचार विमर्शहरूको आरम्भ हुँदैछ र सबैले भाग लिँदैछन्। हामीलाई दुःख छ, हामीले आफ्नो इतिहास बिर्स्यौँ, खोज्न सकेनौँ, थाप्न सकेनौँ। अहिले चिन्ता मलाई लाग्छ यतापट्टि पनि व्यक्त गर्नुभयो होला, किन भन्यो भने मेरो त्यो आधारले काम गर्दैन कि। त्यसकारण हाम्रो अहिले दुर्भाग्य के भयो भने यो 200-300 वर्ष अगाडिदेखि हाम्रो मुलुकमा जब एउटा विशाल भूगोललाई समेटेर एउटा छुट्टै राज्य बनाउने अभियान चल्यो, हाम्रा गाउँठाउँका साना साना राज्यहरू आधुनिक स्टेटको रूपमा डेभलप नभएको भए पनि आफ्नो आफ्नो प्रशासन तन्त्रहरू भएको पद्धतिहरू थिए। तिनीहरूलाई एक गरेपछि हामीमाथि जो एक प्रकारको अहिलेको अलिक क्रुद्ध भाषामा भन्दा थोपरिएको होइन भने परेको प्रभावहरू समयले गर्दा हाम्रा भाषा, संस्कृति, आचरण र इतिहासहरू हामीले बिर्सिन थाल्यौँ। उदाहरणको लागि हामी आफैले नै कराएनौँ।